र उहाँलाई पार्टी प्रवेश टीका लगाएर खादा ओढाएर पार्टी प्रवेश गराइदिनु हुन पार्टीका श्रद्धेय अध्यक्ष कमरेड सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यसै गरिकन अरू साथीहरूलाई पनि टीका ग्रहणमा सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। लीला भण्डारीज्यू पूर्व शिक्षा राज्य मन्त्री हुनुहुन्छ। उहाँ नयाँ शक्ति पार्टी परित्याग गरी हाम्रो पार्टी नेकपा एमालेमा प्रवेश गर्नुभएको छ र साँच्चै भन्नुपर्दाखेरि उहाँ घर फर्किँदै हुनुहुन्छ। उहाँ पूर्व हुन्, त्यसैले उहाँलाई म पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन मान्य सुब्बैया चौधरी, उहाँ पूर्व सांसद हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरिकन डाक्टर माया शर्मा, उहाँ पूर्व राजदूत, कतारको पूर्व राजदूत हुनुहुन्छ, पनि हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई खादा र टीका लगाएर सम्मान गरिदिनु हुन, पार्टी प्रवेश गराइदिनु हुन अनुरोध गर्दछु। नृपबहादुर बोहरा, उहाँ चाहिँ नयाँ शक्ति पार्टीका केन्द्रीय कार्य समितिका सदस्य, प्रदेश कार्यालयका सचिव हुनुहुन्छ। उहाँलाई पनि खादा ओढाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। जनक सिंह साहु केन्द्रीय सदस्य, उहाँ कञ्चनपुर जिल्लाको संयोजक हुनुहुन्छ। यसै गरिकन हुकुम ओझा उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ प्रदेश 7 को सम्पर्क संयोजक पनि हुनुहुन्छ। अर्को दिनेश शाहीज्यूलाई अगाडि आउन अनुरोध गर्दछु। उहाँ नयाँ शक्तिका सचिव, विद्यार्थी युनियनको उहाँ सचिव हुनुहुन्छ नयाँ शक्ति पार्टीका। अर्को शिवरत्न उप्रेती संयोजक सहकारी विभाग, उहाँ चाहिँ नयाँ शक्तिको सहकारी विभागको संयोजक हुनुहुन्छ। उहाँलाई पनि टीका ग्रहणको लागि अनुरोध गर्दछु। तोयनाथ पोखरेल केन्द्रीय सदस्य, तोयनाथ पोखरेलज्यू, उहाँ नेपाल समाजवादी ट्रेड युनियनबाट हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। धन्यवाद।